होला हेर्नु त गाइज, कस्तो खामखुम लाग्दो भएको छ नि, के भन्नु र। आज चाहिँ बङ्गुरको मासु पकाउँदैछु है गाइज। आज चाहिँ अलिक हतार हतार छ कि, त्यही भएर मेथी सेथी हाल्न पनि बिर्सेँ अब। ल हेर्नु त, यहाँ कस्तो दामी दामी पिस गरेर काटेको छु मैले, यी चट्ट स्लाइस पारेर अब मजाले पकाउनु पर्छ। अदुवा लसुन पनि हालेँ। यो चाहिँ रातो रातो पार्नुपर्छ है साथीहरू। मैले तेल चाहिँ थोरै हालेको छु। यो चाहिँ अलिअलि रातो रातो भएपछि मात्रै अनि बेसारहरू हाल्नुपर्छ कि साथीहरू, अलिअलि खराउनुपर्छ। मैले चाहिँ पल्टिसकेको छु है साथीहरू। रातो रातो कलर आएपछि अब चाहिँ मरमसला हालेर चट्ट पारेर पकाउनुपर्छ। यतिको चाहिँ हुनुपर्छ है पहिला चाहिँ, नभए सेतै हुन्छ। अब धरानबाट ल्याएको बेसार हालेँ है। यसले चाहिँ एकदम पहेँलो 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 हुन्छ भनेको सुनेको छु। मैले पनि यही चलाउनु थालेको अस्तिदेखि नै। यो चाहिँ खोर्सानीको धुलो। आज चाहिँ एकदम पिरो पिरो पारेर खाने हो क्या मैले। नयाँ धराने बेसार हो है यो चाहिँ साथीहरू, पहेँलो हुन्छ है। कलर आइहाल्यो कस्तो मजाले। अब चाहिँ म तुरुन्तै पानी हालिदिइहाल्छु, किनकि यहाँ डढ्न लागिसक्यो क्या खरे बेसार। अब चाहिँ यो सबै पानी सुक्नुपर्ने हुन्छ है साथीहरू। आगो ठिकैको गरेर पकाउँछु हो। यो सबै सुकेपछि मात्रै अनि खाने लायकको हुन्छ। ल अब हेर्नु त नमरियाको रेसिपी कस्तो छ, अब हेर्दै जानु होला है त। अब यसलाई छोप्नु पर्छ। यो चाहिँ नुन हो। ल यति भए चाहिँ पुग्छ, अब नुन पनि धेरै हाल्नु हुँदैन। ल मासु चाहिँ रेडी भयो है गाइसहरू, हेर्नु त। ल यो पानी सबै सुकेछ होइन, पानी सबै सुकेर चाहिँ एकदमै ठिक्कको भएको छ। जस मजाले पाकेको छ भनौँ न। अब चाहिँ यो सबै टमाटर हालेर चाहिँ लेतो बनाउनुपर्छ, लेतो। अब यो टमाटरको लेदो निस्किन्छ अनि ठ्याक्कै ग्रेभी हुन्छ क्या, पानी हालिराख्नु पर्दैन। अब एकछिन छोपिदिउँ। रेडी। वा होला हेर्नु त गाइज, कस्तो खामखुम लाग्दो भएको छ नि, के भन्नु र। अब चाहिँ लसुनको पत्ता हालिदिन्छु। मसँग चाहिँ धनियाँ छैन आज, धनियाँ छैन, लसुनको पत्ता र प्याजको पत्ता हालिदिएँ ल गाइज। अब खाना खाने ठाउँमा भेटौँ है। ल खाना खाने ठाउँमा भेटौँ है साथीभाइहरू। ल रेडी भयो, अब खानु पर्छ। हेलो साथीहरू, ल फेरि मैले चाहिँ पोर्क बेलीको लिएर आएको छु। हेर्नु त यहाँ च्याउ पनि छ, अकबरे छ। ल हेर्नु त साथीहरू, यसरी खानुपर्छ। यी चप पारेर यहाँ चाहिँ 3 पिस छ होइन, तर मैले चाहिँ खानु सक्छु कि सक्दिनँ, अब चाहिँ म ट्राई गर्छु। अनि यो चाहिँ छ धरानबाट आएको अकबरे र कागतीको अचार। ल हेर्नु साथीहरू, कस्तो मिठो छ नि, कस्तो मिठो छ, पिरो न पिरो, आम्मामामामामा। ल म चाहिँ आज चाहिँ मैले हातले हाल्दिएँ ल, चम्चा ल्याइनँ।
आमामामामामामा, कम्ती मिठो छैन गाइज, के भन्नु र होइन। अब चाहिँ म खाना खान्छु ल। यो चाहिँ मेरो बिहानको खाना हो गाइज, हेर्नु होला। यसो गर्नु पऱ्यो होला है, अलि छेउमा ल्याउनु पऱ्यो। अब चाहिँ म खाना सुरु गर्छु है साथी। आज कति दिनपछि भिडियो लिएर आएको मैले त, आमामामा, थुप्रो दिन भयो, एक हप्ता भयो होला मैले भिडियो नल्याएको। यसरी कागती हालेर खानु पर्छ। अनि यो अकबरे पनि, यो पनि धरान भोजपुरबाट आएको हेर्नु गाइस चाहिँ, यस्तो मिठो छ कि। अनि अब चाहिँ आज चाहिँ म दालसँग खाँदिनँ, यो ग्रेभी अमिलो अमिलो छ होइन, ग्रेभीसित भात खानु पऱ्यो, दाल मलाई मन पर्दैन नि त। अनि यो चाहिँ च्याउ भइहाल्यो। दामी। चक्कै भएछ तर। यो यस्तो अमिलो छ कागतीमा हालेर, के भन्नु र, ट्वाक्क। वाउ। कति बबाल हो। अलिक पानी खानु पऱ्यो। कस्तो निधारै काटेको छ। अड्क्यो क्या छातीमा भातै। है, त्यसो त गम गम भात खाइदिनु पऱ्यो भनेको त। चु गम के गम पारेर। दामी। सत्तै यमी। अब सुरु आउँछ। अब बुझेर खानुपर्छ गाइज। पर्कमा चाहिँ कागती हालेन भने चाहिँ खान सक्दैन फेरि। दामी। ल। अब फेरि पातला पातला गरेर काट्यो भने चाहिँ छिट्टो पाक्छ क्या। अनि खाँदा पनि मिठो हुन्छ। बाक्लो बाक्लो काट्यो भने चाहिँ मिठो हुँदैन। हतपत्तै पाक्दैन भने अलिकति ठिक्कै हुन्छ।
पोर्क मासु मन नपराउँदै को चाहिँ होला र, होइन? देख्दै खाम खाम लाग्छ। झन् यो कागतीसँग यो अकबरेसँग मुछ्नु पर्छ। आम्मामा, के भन्नु र, कुरै नट। ल। यम्मी। ठिक्कको भएको छ, अमिलो पिरो। धेरै मसला पनि नै, खान सक्दैन के। बब्बल च्याउ ए। अब जानुपर्छ ताल्चिखेलतिर भात खाने बित्तिकै। त्यहाँ बाटोको भिडियोहरू पनि देखाउँछु, हेर्नु ल सबैले। यो भ्लग गर्दै गर्दै मान्छे क्या, हेर्नु है सबैले। हाम्रो काठमाडौँको बाटोघाटोहरू क्या कस्तो भएछ अहिले भनेर हाइवेतिर देखाउँछु हो, कता कता हुन्छ म त्यता त्यता देखाउँछु ल। खाने बित्तिकै हाम्रो छ, चिसो चिसो हावा छ, पानी पनि आउँछ एकछिनबाट। आज त पुरा पानी आउँछ भनेछ नि त। 75% पानी आउँछ भनेको छ क्या। आज चाहिँ पानी बेसरी आउँछ। हुन त पानी नआएको कुन दिन छ र, होइन? यो उब्रियो, अबे तेरिका। यस्तो ढेउ त नआउँछ कहिले पनि। यति उब्रियो। कागती होइन, यस्तो कागती, सप्रेको कागती। यस्तो मिठो छ, आम्मामा। कागती र अकबरे हालेको यस्तो पिरो अमिलो ट्वाक्क। यो चाहिँ धरानबाट आएको कोसेली हो नि त यी। गाइज, खानुपर्छ फारो गरेर। ल, यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने यस्तो लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye, have a good day, bye bye.